मलाई कसैले मुठी खोलिदिने मान्छे हुनु बाँच्ने थियो होला भन्ने आशा छ मलाई। अझै चाहिँ म बाँच्छु होला जस्तो लाग्छ। कुनै ठाउँमा उपकार गर्दाखेरि उपकार गर्दा लाग्यो भने म बाँच्छु होला जस्तो लाग्छ। मेरो स्थिति नभएर म यस्तो भएर बस्नु पर्यो।
उनी बाँच्न चाहन्छिन् तर जिन्दगीसँग होइन रोगसँग लड्दैछिन्। हे दैव, किन तेरो बास सधैँ गरिबको घरमा मात्र हुन्छ? पैसाको अभावले उपचार रोकिएको छ अनि सपना, आँसु र पीडा सबै एउटै मनभित्र थुनिएको छ। उनको एउटै बिन्ती छ, कसैले सहयोग गरिदिए अझै केही समय बाँच्न चाहन्छु। उनी अझै केही समय संसार हेर्न चाहन्छिन्। पित्त थैलीमा स्टोन रहेको र आर्थिक अभावकै कारण उपचार गर्न नसकेकी तिलिमायाको पछि मासु पलाउँदै गएर अहिले क्यान्सरको अवस्थामा पुगेको छ।
साधारण अस्पतालतिर दबाई पानीहरू गर्दै गर्दै आइयो। अनि अब खर्च वर्चको कमी कमजोरी भएको कारणले गर्दाखेरि ठुलो ठाउँतिर पुर्याउन सकिएन। अहिले अलिक यसो गाउँघर सहयोग गरेर कमी कमजोरी मान्छे यसो एउटा फलाममा काम गरेर मात्रै जन्मनु गर्ने मान्छे म। त्यसले गर्दाखेरि अलिकति खर्च निकै लाग्ने जस्तो अवस्था भयो। छोरी पनि कुदिएको निकै वर्षको 15, 16, 18 वर्षै र अब घर श्रीमतीको अलिकति जटिल रोग पित्तमा अहिले अब भन्नुपर्दा क्यान्सरै भएको डक्टरले भनेको हुँदा अलिक खर्च नर्मलै छ, खर्च गर्न सक्नु जाति हुन्छ भनेको छ। त्यसले गर्दा खर्चको कमी कमजोर भएको कारणले गर्दाखेरि
कति जस्तो लाग्छ भनेको छ?
खर्च तपाईँको अहिलेको हालमा चाहिँ आते जाते गर्दा 7 लाखभन्दा अलिक उकालो लाग्छ भन्ने कुरा गरिन्छ।
कुन हस्पिटलमा देखाइरहनु भएको छ?
अहिले देखाइरहेको चाहिँ अब बिएमसीमै हो, बिएमसी ओपिडी क्यान्सर हस्पिटल पूर्वाञ्चल भन्छ।
यो कति भयो उहाँलाई क्यान्सर लागेको थाहा पाउनुभयो?
लागेको थाहा भएको चाहिँ अहिले भर्खर 15-22 दिन जस्तो मात्रै हुँदैछ। त्यो रोगी भएको चाहिँ अलिक त्यहाँ दुख्ने पोल्ने भएको चाहिँ 5-6 वर्ष अघि थियो। साधारण हस्पिटल आयुर्वेद दबाई चलाइयो, त्यहाँ साधारण हस्पिटलतिर गएर दबाई पानी गरियो। अब खर्च गर्न नसक्ने अवस्था हुँदाखेरि थोरै थोरैले अनि अहिले गएर अलिकति मोटामोटी ठाउँमा जाउँ, अब अलिक कडाकडी हुन थाल्यो भनेर जाँदाखेरि यस्तै खालको अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति हजुर यसो आएर यो खालको कार्यक्रम गरिदिँदाखेरि।
मलाई कसैले मुठी खोलिदिने मान्छे हुनु बाँच्ने थियो होला भन्ने आशा छ मलाई। अझै चाहिँ म बाँच्छु होला जस्तो लाग्छ। कुनै ठाउँमा उपकार गर्दाखेरि उपकार गर्दा लाग्यो भने म बाँच्छु होला जस्तो लाग्छ। मेरो स्थिति नभएर म यस्तो भएर बस्नु पर्यो।
तपाईँलाई म यस्तो भइरहेछु भन्ने चाहिँ कहिले थाहा भयो?
मलाई पोहोर थाहा भएको, तर किन मेरो कमजोरी अवस्था छ, पैसा रुपियाँले पुगेन खर्चले, अनि म त्यत्तिकै बसिराखेको थिएँ। अहिले गएर यस्तो स्थितिमा भएँ म।
यो तिलिमाया रसाइलीको कथा हो। उमेरले 58 वर्ष पुगेकी तर अनुहारमा अझै पनि छ त्यही आमा हुने उज्यालो। मेचीनगर 1 निन्दा नवसिर्जना टोलकी बासिन्दा। क्यान्सरले तिलिमायाको शरीर थलिएको छ र भएकी छोरी पनि अपाङ्ग छिन्।
मेरो नाम चाहिँ फेरबहादुर बराइली हो।
तपाईँको टोलमा उहाँ एकजना क्यान्सर पीडितको यो अवस्था आइरहेको छ होइन, के छ उहाँको आर्थिक अवस्था, के हो, टोल विकास समितिले के गरिरहेछ, अहिले उहाँको उपचार कसरी भइरहेछ भनिदिनुहोस् न।
हजुर हजुर। होइन, उहाँ अब टोल विकासले सबैभन्दा पहिलो कुरो उहाँलाई यहाँदेखि लगेर स्थानीय सरकारसम्म ठोस कार्यक्रम ल्याएर जस्तो सिफारिस बनाइदिने, जस्तै गाउँघरमा आर्थिक कलेक्सन गरिदिने अनि मेडिसन लाइनतिर पनि जाने चाहिँ मेरै दायित्वभित्र पर्छ होइन। यति गर्दा गर्दा पनि उहाँको अहिले जटिलता चाहिँ के देख्यो भने पहिले चाहिँ अब पित्त थैलीमा ढुङ्गा देखाएको थियो, उहाँ सुगरको पेसेन्ट पनि हुनुहुन्छ अनि फेरि प्रेसर हरेक कुराले उहाँलाई त्यो रोकिदियो, गए वर्षै रोकिदिएको उहाँलाई। अहिले चाहिँ आएर उहाँको त्यो ढुङ्गै बढो कि भनेर जाँदाखेरि तपाईँको के भयो त भन्नुहुन्छ भने त्यो ढुङ्गा त एक साइडमा छँदै नै छ, 24-25 एमएमको, ती माथिबाट मासु पलायो, त्यो चाहिँ शङ्कात्मक भयो। अनि हामीले फेरि यही गाउँघरमै सर सहयोग हरेक कुरा ऋण पान के कति गरेर 2 लाख, मोटामोटी 2 लाख जतिको चाहिँ उहाँलाई मेडिसिन चलाइसक्यौँ। अहिले चाहिँ अन्तिम परिस्थितिमा के देखाउँदैछ त्यहाँको डक्टरले भनेदेखि अपरेसन हुन्छ, अब कम्तीमा 7देखि लगाएर 8 लाखको भन्ने कुरा आयो। अब आर्थिक त उहाँको केही नै देखिँदैन, जम्मै पान्दुर जग्गामा बसोबास हो, यही स्थान हो। अब उहाँलाई चाहिँ जति सक्दो अलिक राम्रै कलेक्सन भएदेखि उहाँलाई यसो काठमाडौँतिर यसो सरकारी अस्पतालमा लगेर कम्तीमा हामीले उहाँलाई केही समयसम्म बचाउन सक्छौँ कि भन्ने हाम्रो पनि एक किसिमको धारणा हो होइन। अब कतिसम्म सक्षम हुन्छ या हुँदैन त्यो अब माथिकै कुरा हो। म आफै पनि गल्ली गल्ली चोक चोक गएर कलेक्सन गरेर हामीलाई उहाँलाई साधारण उपचार चाहिँ गर्न सफल भयो। अब बाँकीको दिनमा उहाँको उपचारमा के कति खर्च लाग्ने हो त्यो अब अस्पतालकै जिम्मेवारीको कुरा छ। अब देश परदेशमा जति पनि बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिदीको निम्ति अथवा तिलिमायाको निम्ति सम्झेर के कति सहयोग गर्न सक्नुहुन्छ यथार्थ रूपमा गरिदिनु भयो भने उहाँलाई हामी पूर्ण तरिकाले नयाँ जीवनमा फर्काउन सक्छौँ भन्ने आशा हाम्रो पनि।
श्रीमान बलबहादुर रसाइलीसँगै जीवनका हरेक चोट सहेर अगाडि बढिरहेकी तिलिमाया अब थकित छिन्, बिरामी छिन्, तर आँखा भरिएको ममता अझै छ छोरीको लागि। श्रीमान बलबहादुर रसाइली आरनमा दिनभर काम गरेर समय बिताउँछन्। उनले दिनभर फलाम पिटेर कमाएको केही रकमले उनीहरूलाई पेटभर खाना पनि धौधौ छ। उनी भन्छन्, म त बाँचु या नबाँचु, मेरी छोरी एकछिन पनि दुःख नपाओस्। कसैले देख्दैन होला, तर यो संसारमा तिलिमाया जस्ता आमाहरू हजारौं छन् जो आफै बिर्सिएर पनि आफ्ना छोराछोरीको सपना बचाइरहेका छन्। यदि तपाईँ भगवान रूपी दर्शकहरूको सानो सहयोगले तिलिमायाको जीवनमा आशाको ज्योति बाल्न सकिन्छ भने कृपया एकछिन रोकिएर सोच्नुहोस् त, के तपाईँ उहाँका लागि केही गर्न सक्नुहुन्न? तपाईँको एक दिनको फजुल खर्चले तिलिमायाको जीवन बाँच्न सक्छ। तल भिडियोमा देखाइएको ब्याङ्क खाताको क्युआर कोड पीडित तिलमायाका श्रीमानको हो। उक्त खातामा सहयोग गर्न सक्नुहुनेछ वा प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्।